ताप्लेजुङको सदरमुकाम फुङलिङमा शनिबार साँझ सुरक्षाकर्मी र नो केबल कार बीच भएको झडपमा दुवैतर्फ गरी कम्तीमा 24 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनालाई थप उपचारका लागि ताप्लेजुङ जिल्ला बाहिर रिफर गरिएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी रवि रावलका अनुसार सुरक्षाकर्मीतर्फ 12 र आन्दोलनरत पक्षका 12 जना घाइते भएका छन्। घाइतेमध्ये आन्दोलनरत पक्षका 3 जना र सुरक्षा फौजतर्फका 1 जनालाई थप उपचारका लागि जिल्ला बाहिर रेफर गरिएको छ। सुरक्षाकर्मीतर्फ 5 जना ताप्लेजुङ जिल्ला अस्पतालको स्वयंमै उपचार भइरहेको डीएसपी रावलले बताउनुभयो। प्रहरीले हुलजुत गरेको अभियोगमा 15 जनालाई नियन्त्रणमा लिएको छ। गए राति हुलहुज्जत नियन्त्रण गर्ने क्रममा 2 राउन्ड अश्रु ग्यास समेत प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। यता आन्दोलनरत पक्षले भने सुरक्षाकर्मीले राति आन्दोलनकारी बसेको घर तथा होटेलमा छापा मारी आन्दोलनकारीलाई कुटपिट गर्दै धरपकड गर्ने जस्ता शैली अपनाएको दावी गरेको छ। स्थिति नियन्त्रण गर्न भन्दै स्थानीय प्रशासनले आइतबार साँझ बिहान 5 देखि फुङलिङ र पाथिभरा क्षेत्रको काफ्लेपाटी र बलुडाँडा क्षेत्रमा 4 किल्ला तोकी निषेध आज्ञा गरेको थियो। नो केबल कार पक्ष फागुन 6 देखि 8 गतेसम्म भएको पदयात्रा केवल फुङलिङमा शनिबार साँझ राके जुलुससहित प्रदर्शनमा उत्रिएको थियो। सम्भावित आगालागीका घटनालाई समेत मध्यनजर गरी राको नियन्त्रण लिने क्रममा झडप सुरु भएको हो। आन्दोलनरत पक्षले आन्दोलनका क्रममा जे भयो त्यो त्यही सीमित हुनुपर्ने, सुरक्षा फौजले आन्दोलनकारीलाई लक्षित गरी घर घर घेरा हाली धरपकड र कुटपिट गरेको दावी गरेको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार प्रशासनले शान्तिपूर्ण र्याली गर्न आग्रह गरे पनि आन्दोलनकारीले अटेर गर्दै राँके जुलुस निकालेपछि झडप भएको हो। उहाँले भन्नुभयो, नो केबल कार पक्षले सदरमुकाममा राँके जुलुस निकाल्ने जानकारी गराएको थियो। मैले आन्दोलनरत पक्षका असीम पालुङवालाई शान्तिपूर्ण र्याली गर्न आग्रह गरेका थिए, तर उहाँले अस्वीकार गर्नुभयो। पछि वीरेन्द्र चोकमा राँके जुलुस निकाल्दा प्रहरीमाथि लाठी र ढुङ्गामुढा प्रहार भयो। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका अनुसार बिहिबार आन्दोलनकारी र सुरक्षाकर्मी बीच झडप हुँदा प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। घटनामा 13 जना घाइते भएका छन्, जसमा 6 जना नेपाल प्रहरीका र 5 जना सशस्त्र प्रहरीका सुरक्षाकर्मी छन्। यसैगरी एक गाडी तोडफोड भएको छ र चालक गम्भीर घाइते भएको बताएको छ भने गत माघ 12 गते झापामा 24 जना घाइते भएका थिए। पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विषयलाई लिएर पटक पटक झडप हुँदै आएको छ। पाथिभरा क्षेत्रमा आइएमई ग्रुपले 3 करोड लगानीमा केबल कार निर्माण गर्न सुरु गरेको छ। निर्माण सुरु भएसँगै ताप्लेजुङमा आन्दोलन चर्किँदै आएको छ। जिल्ला प्रहरी कार्यालय डीएसपी रवि रावलले हुलहुज्जत र अमानवीय व्यवहार गरेको भन्दै 15 जना आन्दोलनकारीलाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा 11 जना पुरुष र 4 जना महिला छन्। प्रहरीको नियन्त्रणमा सुनसरीका 5, झापा र पाँचथरका 3-3 जना, मोरङका 2 तथा इलाम र ताप्लेजुङका 1-1 जना रहेका छन्। पक्राउ परेकाहरूमाथि कानुनी प्रक्रिया अघि बढाउने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। आन्दोलनरत पक्षका अगुवा तथा पहिचानवादी मोर्चाका जिल्ला संयोजक प्रदीप मादेनले भने सुरक्षाकर्मीहरूले रातको समयमा घर घेरेर सुतिरहेका आन्दोलनकारीहरूमाथि लाठीचार्ज तथा अश्रु ग्यास प्रहार गरेको आरोप लगाउनु भएको छ। उहाँको घर तोडफोड गरी आतंक मचाएको र व्यक्तिलाई कुटपिट गर्दै निकालिएको बताएको छन्।
केबल कारको विवादहरू चाहिँ भइरहेछ नि होइन? अब यसरी दर्शन गर्नुभयो, एकदमै खुसी हुनुहुन्छ, मेरो मनोकाङ्क्षा पुरा भयो भनिरहँदाखेरि केबल कार चाहिँ के रहेछ?
अब त्यो चाहिँ आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हो। मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ हजुरलाई, केबल कार भनेको पैसा पुँजीवादीहरूले मात्रै माथि सरर पुग्न सक्नुहोला। भोलि पैसा नहुने मान्छे त हिँडेरै जाने हो। तर भगवान्लाई पनि भेट्न कष्टैले जाउँ भन्ने मान्यता हो मेरो चाहिँ। अब त्यो सर्वप्रथम सबैले चाहिँ उ नगर्नु होला, मेरो आत्माको कुरा है। म आमालाई भेट्न दुःखले जाँदा पनि म यति शक्तिशाली भएर गएँ, त्यो आमाको नाम लिँदै जाँदाखेरि म यति शक्तिशाली भएर गइनँ। त्यो हुनाले गर्दा केही अनुभव लिनुपर्छ, हामी टाढाटाढाबाट आएको मान्छेले अनुभव लिनुपर्छ भनेर हिँडेरै जान सफल। केबल कार यदि भइहाल्यो भने पनि धेरै जस्तो मान्छे हिँडेरै जानुहुन्छ होला भन्ने चाहिँ मेरो आशा छ।
अनि यो हिउँ पनि परिरहेछ होइन, हिँड्दै आउनु हुँदाखेरि होइन यो दृश्य पनि अवलोकन गर्न पाइयो है।
हजुर हजुर, यो दृश्य पनि अवलोकन गर्न पाइयो। तर पनि आमाको शक्ति चाहिँ हामीले भन्नै सक्दैनौँ। एकजना लड्न पनि लडिएको छैन, जाँदा पनि गाह्रो छैन। कति म त सुरुचोटि हो, कति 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 भन्नुहुन्थ्यो गाउँमा, होला त्यस्तै होला भन्ठान्थ्यौँ, तर केही छैन। हामी पनि पहाडभित्रमै हुर्केको हो, त्यसले गर्दाखेरि त्यस्तो केही महसुस भएन। एकदम राम्रो लाग्यो, एकदम राम्रो।
हस्।
हस्।
त्यसले गर्दा तपाईँ हाम्रो लडाइँ होइन, त्यो भनेको सरकारसँग विशेष त एकाधिकार जसले केबल कार निर्माण गर्दैछ दिनुहोला। तपाईँहरूले पनि हाम्रो
मेरो नाम कला घिमिरे हो।
दर्शन गरेर आउनुभयो है?
हजुर, दर्शन गरेर आएँ। अब हामी 10 जना थियौँ।
कतिजना टोली हुनुहुन्थ्यो? कस्तो भयो?
केही भएन। एकजना दिदीलाई चाहिँ अलिकति गाह्रो भयो, उहाँलाई अक्सिजन नभएर अलिक खाना पनि लुगाहरू तातो तातो नलाएर पनि होला। हामी कुनैमा केही भएन। हाम्रो बुवा 80 वर्ष पुगेको बुवा हिँडेरै आइराख्नु भएको छ। अनि अहिले जाँदाखेरि पनि एकदम मलाई राम्रो लाग्यो। आमालाई सम्झेर जाँदा र भावदारले भगवान् भेट्ने हो, आफ्नो भाव लिएर आमालाई सम्झेर जाँदा कुनै कष्ट छैन। केबुल कार भन्दा अहिले केबुल कारको कुरा भन्दा हिँडेर जानुपर्छ, भगवान्लाई चाहिँ कष्ट गरेर भेट्ने, भगवान् कुनै पनि सजिलोमा हुनुहुन्न भन्ने मेरो चाहिँ मान्यता हो।
खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम। म एक पाइला हिँड्न नसक्ने, म 85 किलो छु। लुगा लाएर यहाँ एकजना भाइले हिजो भन्नुभएको थियो, बोक्नुपर्छ दिदी तपाईँलाई भन्नुभएको थियो। मलाई अलिक हरेस लागेको थियो यहाँ आउँदा, अरे धेरै भिड हो कि भन्ठान्थेँ, तर होइन रहेछ। मलाई चाहिँ मुख सुकेर खाना रुच्दैन, अब एक पाइला हिँड्दै पानी खाँदै हिँडेको थिएँ, कसरी हिँडौँला भन्थेँ। तर आमाले जे गर्नुभयो, मैले पानी पनि नखाइकन आमाको दर्शन गरेर एकदम राम्ररी फिर्किँदैछु।
यो।
निहत्था जनतामाथि गोली हान्ने अमीर मादन मुर्दाबाद। घाइतेहरूलाई उचित उपचार गर। मुकुमलुङ संरक्षण समितिका घाइतेहरूलाई केबल कार चाहिँदैन, केबल कार चाहिँदैन, केबल कार मन्दिर बस्न पाइँदैन। दिनुहोला। तपाईँहरूले पनि हाम्रो काम।
त्यसले गर्दा तपाईँ हाम्रो लडाइँ होइन, त्यो भनेको सरकारसँग विशेष त यो भनेको एकाधिकार जसले केबल कार निर्माण गर्दैछ।